हार्दिक नमन व्यक्त गर्न चाहन्छु सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई। र विशेष गरेर मैले यहाँनिर चाहिँ आज छोटो म्याथ भन्नाले न्यू म्याथ, नयाँ म्याथ मैले यो अङ्कहरू लेखेको थिएँ र यो अक्षर लेखेको थिएँ। तपाईँहरूलाई यही बारे पढेर सुनाउनु गइरहेको छु, यसो बुझ्ने कोसिस गर्नु होला। तर तपाईँ जति बुझ्नुहुन्छ त्यति तपाईँहरूको ज्ञान बढ्छ, यो कुरो चाहिँ ख्याल गर्नु होला। हस्, यति भन्दै म तपाईँहरूमा यहाँनिर यो ओल्ड न्यू म्याथ भनेर मैले लेखेको छु र यो नयाँ अङ्कहरू हो। र तपाईँहरूलाई म यो भिडियो नजिकबाट म तपाईँहरूलाई अवलोकन गराउन चाहन्छु। र विशेष गरेर भन्नुहुन्छ भने यो तपाईँको न्यू म्याथ हो, ओल्ड न्यू म्याथ मैले बनाएको नयाँ अङ्कहरू हो र नयाँ अक्षरहरू हो, शब्दहरू हो। र तपाईँहरूले यसलाई पढ्नुहोस् र सिक्नुहोस् र ज्ञान अझै तपाईँहरूको ज्ञानमाथि अझै ज्ञान प्राप्त गर्नुहोस्, थप्नुहोस् भनेर मैले यो नयाँ यो वर्ल्डमा न्यू म्याथ लिएर आएको छु। र तपाईँलाई म यो पढेर सुनाउनु गइरहेको छु, तपाईँहरूले यसरी बुझिदिने कोसिस गर्नु होला है त हजुरहरू। यो चुङ्गा चुङ्गा भनेको मतलब यो के अरे तपाईँको अङ्कहरू हो, यो अङ्कको लाइन हो भने यो अक्षरको लाइनहरू हो। यसरी बुझ्नु होला। यो बुझेपछि सजिलो हुन्छ, नबुझ्दा अलिकति अप्ठ्यारो तपाईँलाई गाह्रो हुने गर्छ र यो बुझिसकेपछि तपाईँलाई एकदम सहज र सजिलो हुन्छ। र त्यसै गरेर तपाईँहरूले सिक्ने प्रयास गर्नुहोला भन्दै म तपाईँलाई यहाँ पढेर सुनाइरहेको छु। यो चुङ्गा चुङ्गा, हैम हैम, होप होप, ओत ओत, फिल फिल, उठ उठ, सत सत, हैट हैट, तिर तिर, ङा ङा। यसरी चाहिँ तपाईँको पढ्नु एकदम सजिलो छ। र हामीले जे कुरो पनि सिक्नै पर्छ। न्यू नयाँ कुराहरू सिकेर हामीले ज्ञान प्राप्त गर्ने हो र ज्ञान थप्ने हो र हामी यसरी सिक्दै सिक्दै अगाडि बढ्ने हो जे कुरो पनि। र यो त्यही सिक्ने क्रममा चाहिँ मैले नयाँ यो अङ्कहरू र यो शब्दहरू जन्माएको थिएँ र मैले यो शब्दहरूको अनि यो अङ्कहरूको नाम दिएको छु र तपाईँहरूलाई अहिले मैले पढेर यो नामहरू भनिसकेको छु यो अङ्कहरूको, र बुझ्नुभयो होला र बुझ्ने कोसिस गर्नुहोला। एकचोटि फेरि भन्न चाहन्छु, तपाईँलाई यतापट्टि के अरे अक्षर अङ्कहरू भन, चुङ्गा, हैम, होप, उत, फिल, उठ, सत, हैट, तिर, ङा। यो जस्तै अब तपाईँ कस्तो भने यो म तपाईँलाई एउटा उदाहरण लागि इङ्ग्लिस म्याथमा हेर्नुहुन्छ भने यो जिरो हो, जिरोलाई चुङ्गा भन्छु भनेर मैले नाम दिएको छु। र त्यस्तै अब यहाँदेखि यो जिरो भइहाल्यो चुङ्गा, यहाँदेखि ओह्रालोको म गर्ने छु 1 2 3 4 5 6 7 8 9 भने जस्तै हैम, होप, उत, फिल, उठ, सत, हैट, तिर, ङा। अनि यसरी तपाईँहरूले यसरी बुझ्नुहोला। र यो एकदम सजिलो छ, जान्दाखेरि लेख्नु पनि सजिलो छ, यो अङ्कहरू लेख्नु सजिलो पनि, पढ्नु पनि सजिलो र जानिसकेपछि त झन् धेरै सजिलो। र तपाईँहरूले यो जसरी हुन्छ सिक्नु होला है हजुरहरू, सिक्नु होला। तपाईँहरूको ज्ञान हो यो, तपाईँहरूलाई मैले ज्ञान बाँडेको छु र तपाईँहरूले सिकेर तपाईँहरूले पनि यो जुन मैले लेखेको अङ्कहरू तपाईँको यो मस्तिष्कमा, यो तपाईँको चेतनामा भर्नुहोला र राम्रो तरिकाले पढेर तपाईँहरू पनि सक्षम एउटा वर्ल्डमा यो सम्बन्धी, यो म्याथ सम्बन्धीको तपाईँ ट्यालेन्ट भएर अगाडि बढ्नुहोला भन्ने तपाईँलाई जानकारी गराउँदै तपाईँहरूबाट अहिले म बिदा हुन चाहेँ। हस् त, धन्यवाद।